धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय जेष्ठ नागरिक चौतारीद्वारा आयोजित यो कुशेऔंशीको अवसरमा, बुवाको मुख हेर्ने दिनको अवसरमा आयोजित यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जेष्ठ नागरिक चौतारी भुरीगाउँका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका विशिष्ट अतिथि बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय श्रीमान पौडेलज्यू, यस कार्यक्रममा उपस्थित राष्ट्रिय सभाका आदरणीय मान्य आदरणीय काका, वडा नम्बर 1 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, बुवाहरू, आमाहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र समग्र नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। पूर्ववक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। खासमा चाहिँ आजको यो दिन हामीले हिजोदेखि हाम्रा पुर्खाहरूले अवलम्बन गर्दै आइरहेको आज बुबाको मुख हेर्ने दिनका रूपमा हामी यसलाई लिन्छौँ। अघि न आदरणीय विद्या दाइले पनि एक कुरामा चाहिँ केही कुराहरू राख्नु भएको छ। वास्तवमा हामी धेरै कामले व्यस्तता हुने, आफ्नो बुवासँग पनि नजिक नहुने अवसर, तर यो दिनलाई चाहिँ सम्झिने, कतिपयले चाहिँ बुवाहरू देवासन भइसकेको त्यो दिनको अवसर पारेर स्मरण गर्ने पनि एउटा हाम्रो पुर्खाहरूले प्रचलन चाहिँ बसालिदिनु भएको छ। हाम्रो धर्म संस्कृतिले त्यो प्रचलन बसालेको छ। त्यही अनुरूप आज हामी यहाँ भेला पनि भएका छौँ। त्यो अनुरूप मेरो पनि बुवा हुनुहुँदैन। करिब 61 सालमा चाहिँ बुवा चाहिँ बित्नु भयो। मेरो बुवा चाहिँ 61 6 महिना 24 गते बुवा बित्नुभयो। धेरै वर्ष भयो, म 22 वर्षको थिएँ मेरो बुवा बित्दाखेरि। धेरै चाहिँ पीडाहरू, परिवारलाई उठाउने जिम्मेवारीहरू लिएर चाहिँ म पनि अगाडि बढेको हो। बुवाहरू नहुँदै गर्दा परिवारमा कति चाहिँ खड्किन्छ भन्ने कुराको एकदमै राम्रो अनुभव छ मसँग, एकदमै राम्रो अनुभव लिएको छु। त्यस कारणले गर्दा अहिलेका जसको बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँ भाग्यमानी छोराहरू हुनुहुन्छ। बुवा, मैले त मेरो बुवाले मेरो खुट्टामा एक्सिडेन्ट भएको थियो, मेरो खुट्टा फ्र्याक्चर भएको थियो। मेरो बुवाले करिब 6 महिना मलाई बोकेर चाहिँ काँधमा बोकेर हिँड्नुभयो, तर मैले बुवाको सेवा गर्न पनि पाएन। अन्तिममा बुवा चाहिँ बित्दै गर्दा म घर पनि थिएन, म त्यतिखेर आर्मीमा थिएँ, म चाहिँ बाहिर थिएँ। त्यस कारणले गर्दा म चाहिँ 5 दिनको दिनमा मात्रै घर पुगेको थिएँ। मैले बुवाको सेवा पनि गर्न पाइनँ। त्यस कारणले गर्दा जति अहिले हाम्रा बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ, तपाईँका छोराहरू पनि भाग्यमानी हुनुहुन्छ, छोरीहरू पनि भाग्यमानी हुनुहुन्छ, तपाईँहरू साथमा हुनुहुन्छ। यो अवसर चाहिँ सम्पूर्ण चाहिँ बुवा आमाहरूको सेवामा चाहिँ उहाँहरूको छोराछोरीहरूले लगाउनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। वास्तवमा तपाईँहरूले नै को ज्ञान सिपले गर्दा आज हामी यहाँ आइपुगेका छौँ। भोलिका दिनमा हामीले ठाकुरबाबा नगरपालिकाले कसरी ज्येष्ठ नागरिकलाई व्यवस्थित गर्न सकिन्छ, उहाँलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हामी निर्वाचित भएको केही महिनापछि नै ठाकुरबाबा नगर अस्पतालमा खास गरेर यो उमेर भइसकेपछि अलि बढी रोग बिमारीहरूले च्याप्ने, अप्ठ्यारो हुने हुँदा हामीले निःशुल्क रूपमा ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा पनि हुने र बिमासँग चाहिँ जोड्ने काम चाहिँ हामीले यहाँ गरेका छौँ। हाम्रो ठाकुरबाबा नगर अस्पतालमा बिमाको सेवा छ। खास गरेर ज्येष्ठ नागरिकलाई नै टार्गेट गरेर चाहिँ हामीले बिमा सेवा चाहिँ प्रारम्भ गरेका हौँ। त्यसले यहाँ फार्मेसी यहीँ छ, उहाँहरूले उपलब्ध हुने औषधिहरू हामी यहीँबाट उपलब्ध गराउने गरेका छौँ। त्यो सँगै अन्य यो ज्येष्ठ नागरिक चौतारीहरूमा दिवा खाताका सहयोगका कुराहरू, यो चौतारी निर्माणका कुराहरूमा सहयोगका कुराहरू, यी सबै कुराहरू पालिकाले गरेकै छ। आगामी दिनमा पनि गर्ने नै छ भन्ने यहाँहरूका बिच प्रतिबद्धता पनि जनाउन चाहन्छु। खास गरेर आजको यो अवसरमा मलाई पनि निमन्त्रणा गरेर अवसर प्रदान गरिदिनु भएकोमा अध्यक्ष लगायत ज्येष्ठ नागरिक चौतारीका सम्पूर्ण आदरणीय बुवा आमाहरूमा हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु र सम्पूर्ण बुवा आमाहरूको सुस्वास्थ्य, दीर्घायु र यहाँहरूको जीवनमा खुसियाली आओस्, यहाँहरूको जीवन सुस्वास्थ्य रहोस् भन्ने शुभकामना प्रकट गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय।